नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। दशैं राष्ट्रिय चाड, सहिष्णुता र ठूला बडाको आशीर्वाद थाप्ने, नयाँ कपडा लगाउने र मिठो मसिनो खाने चाडका रूपमा स्थापित छ। दशैंमा साथीभाइ, इष्टमित्र, पारिवारिक जमघट र सम्बन्धहरू स्थापना हुने गर्दछन्। चाडबाडको रमाइलो खानपान र स्वास्थ्यमा हाम्रो त्यति ध्यान भने जाँदैन, तर त्यस्ता खानपानले हाम्रो शरीरलाई नै दीर्घकालीन असर पुर्याइरहेका हुन सक्छन्। एक दुई दिनको रमाइलोले शरीरलाई नै हानि पुर्याउने खानेकुराबाट परिवारलाई नै टाढा राख्नु जरुरी छ। आजको समाचारमा महाअष्टमीमा देशभरका शक्तिपीठमा भिड लाग्दै गर्दा पश्चिम नेपालका थारू समुदायमा पनि दशैंको बेग्लै महत्त्वको सन्दर्भसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। पाल्पाको रानी महल दरबार नजिकै जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 1 जना गम्भीर घाइते, घटनास्थलमा उद्धार कार्य जारी। आज नवरात्र अन्तर्गतको महाअष्टमी पर्व विशेष पूजा आराधना गरेर भव्य रूपमा मनाइयो। कोतघर र शक्तिपीठमा आज बिहानैदेखि भक्तजनको भिड। दैलेखमा पेट्रोलियम उत्खननको अन्तिम अन्वेषणको काम सुरु। 45 रोपनी जग्गा मुआब्जाको विवाद समाधान, सडक विस्तारको काम तीव्र। अन्तरिक्षमा भारतको पहिलो मानव मिसन गगनयानको परीक्षण उडान सफलतापूर्वक प्रक्षेपण, अर्को वर्ष कृत्रिम मानव पठाउने तयारी। र त्रिकोणात्मक 2020 सिरिजमा हङकङ युएईसँग 6 विकेटले पराजित, युएई फाइनल प्रवेशका लागि बलियो प्रत्याशी। समाचार अब विस्तारमा। पाल्पाको पर्यटकीय क्षेत्र रानीमहल जाँदै गरेको जीप वैकुण्ठे पहाडबाट तल बारङ्दी खोलामा खस्दा 6 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। प्रहरीले 6 जनाको मृत्यु भएको पुष्टि गरेको छ भने जीपका चालक घाइते भएको जनाएको छ। जीप कहाँका लागि छुटेको भन्ने अझै यकिन भइसकेको छैन। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनास्थल खोज रहेको र उद्धारमा कठिनाई भएकाले थप विवरण आउन बाँकी रहेको छ। जीपमा भएका यात्रु र उनीहरूको अवस्थाबारे थप विवरण आउन बाँकी रहेको पाल्पाका प्रहरी उपरीक्षक हेरम्ब शर्माले जानकारी दिनुभयो। वैकुण्ठ पहाडबाट 100 मिटर भन्दा लामो छाँगो रहेको र उद्धारमा कठिनाई भएको प्रहरीले जनाएको छ। 200 मिटर तल्लो भागबाट खोला भएर उद्धारका लागि पुग्नुपर्ने भएकाले कठिनाई भएको प्रहरी प्रमुख शर्माले जानकारी दिनुभयो। दुर्घटनामा ज्यान गुमाउनेमा 3 महिला, 2 बालक र 1 पुरुष रहेका छन्। ज्यान गुमाउनेको परिचय भने नखुलेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। बागमती प्रदेशको 7209 नम्बरको जीप दुर्घटनामा परेको हो। अहिले घटनास्थलमा अस्थायी प्रहरी चौकी रानीघाट जिल्लाको जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। दुर्गा पक्षको आठौं दिन अर्थात् आज नवरात्रको महाअष्टमी पर्व देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनको भिड लागेको छ। नवरात्रको सुरुवात घटस्थापनादेखि नै नवदुर्गाको पूजा आराधना सुरु हुने भए पनि महाअष्टमी, महानवमी र विजयादशमीका दिन विशेष पूजा आराधना गर्ने सनातनदेखिको परम्परा रहेको छ। शक्तिपीठ तथा देवी मन्दिरलाई ध्वजा पताकाले सिँगारिएको छ। देवीका भजन, मङ्गल धुन तथा देवी स्तोत्र वाचन गर्ने गरिन्छ। नवरात्रका अवसरमा कम्तीमा पनि 9वटा देवी मन्दिरमा दर्शन गर्नुपर्ने मान्यता पनि छ। शारदीय नवरात्र समेत भनिने यस अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष साधना गरे मनले चिताएको पुग्ने, शक्ति प्राप्त हुने लगायत धार्मिक विश्वास छ। नवौं दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजयादशमीका दिन मान्यजनका हातबाट जमरा र रातो टीका लगाइन्छ। केही जातिले भने यस अवसरमा सेतो अक्षताको टीका पनि लगाउने गर्दछन्। दशैंका अवसरमा धेरै मानिस आफ्नो थाथलो फर्केका छन्। दाङसहित पश्चिम नेपालका थारू बाहुल्य जिल्लामा दशैंलाई पितृ कार्यसँग जोडेर मनाउने गरिन्छ। दिवंगत पितृहरूको शोकमा सेतो टीका लगाएर दशैं मनाउने परम्परागत रहे पनि अहिले त्यो परम्पराको ठाउँमा रातो टीका लगाउने चलन पनि सुरु भएको छ।
दाङसहित पश्चिम नेपालका थारू बस्तीमा दशैंको चहल पहल भित्रिएको छ, तर विगतमा जस्तो झकी झकाउ र रमझम भने कम देखिन्छ।
थारू समुदायले दशैंलाई पितृहरूको सम्झना गरेर मनाउने चलन रहिआएको हो। मकैको जमरा लगाउने, चामल अथवा पिठोको सेतो टीका लगाउने चलन रहेको छ। थारू समुदायले दशैंलाई शोकको रूपमा मनाउँदै आएको बुद्धिजीवी शेरबहादुर चौधरीले बताउनुभयो।
दशैं पितृहरूलाई पूजा गरिसकेपछि पितृ भनेको स्मरण गर्ने हो र ती पितृहरूलाई दिइने पूजापाठ शोकको रूपमा दशैंको पहिलो यो सप्तमी अष्टमीको दिन जसलाई ढिकरहो भनिन्छ।
थारू समुदायमा सामूहिक रूपमा अष्टमी पूजा गर्ने चलन रहेको छ। दुर्गा भवानीको पूजा गरेपछि बल्ल गाउँमा दशैंको पूजा खुल्ने मान्यता रहेको छ। सोही मान्यताको आधारमा दाङको लमही नगरपालिका वडा नम्बर 6 दुमदुमा भवानीको मन्दिरमा सामूहिक पूजा गरिएको छ। किसानहरूलाई खेतीपातीको समयमा कुनै पनि समस्या नपरोस् भन्ने मान्यताका साथ पूजा गर्ने चलन पनि रहेको हो।
गाउँघरमा हाम्रो जुन चलेको रोग विधिहरू, किराकाँटीहरू हुन्छन् र हाम्रो लालाबाला र जीवजन्तु हाम्रो घरमा पालेका छौँ, त्यसको लागि पनि हामीलाई एकदमै राम्रो लागेको छ।
गाउँका मान्यजनको हातबाट टीका लगाउने, आशीर्वाद लिने, एकअर्कासँग मित्रवत सम्बन्ध कायम हुने भएकाले दशैंलाई सद्भावको पर्वको रूपमा पनि लिने गरिएको छ। थारू समुदायमा दशैंको अवसरमा सखिया नाच नाच्ने पनि चलन रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दशैं सुरु भएसँगै रोजगारी लगायत विभिन्न कामको सिलसिलामा भारत रहेकाहरू घर फर्किन थालेपछि सीमा नाका क्षेत्रमा भिड बढेको छ। यो बेला नाकामा आवागमन सहज बनाउन सीमावर्ती जिल्लाका प्रशासनले सुरक्षा व्यवस्था मिलाउनुका साथै नागरिक सहायता कक्ष स्थापना गरेका छन्। भारतसँग सीमा जोडिएका गड्डा चौकी, गौरीफन्टा, जमुनाहा नाकामा घर फर्कनेहरूको भिड छ। भारतसँग सीमा जोडिएका पश्चिम नेपालका दार्चुलाको धारचुला, बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर गौरीफन्टा र बाँकेको जमुनाहा नाकाबाट दशैं मनाउन फर्किने क्रम जारी छ। फर्किनेमा कर्णाली प्रदेशका पहाडी र हिमाली जिल्लाका नागरिकहरू बढी हुने गरेका छन्। सीमावर्ती प्रशासनहरूले नागरिक सहायता कक्ष स्थापना गरेर सहज आवागमनको व्यवस्था मिलाएको जनाएका छन्। तर व्यवस्थापन चुस्त नहुँदा फर्किनेहरूको गुनासो भने कम भएको छैन। चाडपर्वमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न प्रहरी प्रशासनले विभिन्न सुरक्षा योजना लागू गरेको छ। चाडपर्वलाई शान्त र मर्यादित बनाउन के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
चाडपर्व आइरहँदा विभिन्न खालका गतिविधिहरू पनि सँगसँगै अगाडि नै बढेका हुन्छन् र विशेष गरेर बजारहरूमा, सहर बजारहरूमा चाहिँ बजार सुनसान हुने र ग्रामीण क्षेत्रमा चाहिँ जनघनत्व बढ्ने अवसर पनि हो यो। यस्तो अवस्थामा चाहिँ विभिन्न खालका अवाञ्छित क्रियाकलाप गर्ने मानिसहरूले चाहिँ अवसर छोपेर चोरी, डकैती, गुन्डागर्दी जस्ता हरेक क्रियाकलापहरू गर्ने र अथवा अनावश्यक चिजहरू खाइने पिउने गरेर अनि समाजलाई एउटा चाहिँ आतङ्क मचाउने कामहरू पनि यो बेलामा हुने अवसर रहेको हुँदा यसप्रति बढी सचेत रहनको लागि म एउटा सुरक्षा निकाय त जिम्मेवारपूर्ण रहन्छ नै, र हामी आफू पब्लिकहरू पनि हामी आफ्नै घर परिवारबाट, आफ्नै घरबाट, आफ्नै गाउँटोलबाट पनि सुरक्षाको लागि केही गर्नुपर्छ।
शान्ति सुरक्षा दसैँको शुभ अवसरमा शान्ति सुरक्षा चाहिँ राज्यले कायम गर्नुपर्छ। जनतालाई सुरक्षित भएको महसुस गराउने दायित्व राज्यको भएको हुनाले राज्यका प्रशासनिक निकायहरू चुस्त दुरुस्त रूपमा खटिनुपर्छ। जनतालाई चयनको अनुभूति हुनुपर्छ र सबै मान्छे बजार छोडेर जन्मस्थान जाने क्रममा आफ्ना घरहरू बन्द गरेर जाँदा चोरी चकारी बढ्ने हुनाले यसको चाहिँ सम्बन्धित निकायले सुरक्षाको उपाय अपनाउन जरुरी देखिन्छ।
यो दसैँको बेलामा अवाञ्छित गतिविधि रोक्नको लागि प्रहरी, जनप्रतिनिधि सबैजना लागेर यसलाई शान्ति सुव्यवस्था कायम गर्नुपर्छ।
यो चाडबाडको अवसरमा चोरी डकैती धेरै नराम्रो घटनाहरू घट्ने हुँदा प्रशासनले पनि यो हाम्रो सुरक्षामा धेरै नै संवेदनशील भएर लाग्नुपर्ने हुन्छ। अनि हामीहरूले पनि प्रशासनको लागि सहयोगको लागि आफ्नो घरहरूमा ताला चाबी लगाउने र आफू यहाँबाट टाढा जाँदैछौँ भने छरछिमेकीमा रहनुहुने आफन्तहरूलाई चाहिँ हामी जाँदैछौँ है भनेर सूचना दिने।
चोरी चकारी बढ्ने हुन्छ, त्यसमा सामाजिक सुरक्षाका सामाजिक प्रतिष्ठित व्यक्तिहरूले पनि त्यसमा निगरानी गर्ने, शान्ति सुरक्षाबाट पनि निगरानी गर्ने भनेको त्यसको नियन्त्रण गर्नलाई सबै लागि पर्नुपर्छ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान चाड बडा दशैंको अवसर पारेर कपिलवस्तुमा दुर्गा भवानीको मूर्ति स्थापना गरी धुमधामका साथ झाँकी निकालिएको छ। दुर्गा भवानीको मूर्तिको झाँकी 5 दिनसम्म निकाल्ने गरिन्छ।
नेपालीहरूको महान पर्व बडा दशैंमा सप्तमीका दिनदेखि दुर्गा भवानीको मूर्तिको स्थापना गरी धुमधामका साथ झाँकी निकालिएको छ। दुर्गा भवानीको मूर्तिको झाँकी 5 दिनसम्म निकालिने भएको हो। प्रत्येक वर्ष बडा दशैंमा कपिलवस्तुका स्थानीय युवाहरूको अग्रसरतामा विभिन्न चौक र गल्लीहरूमा माता दुर्गा भवानीका माटाका मूर्ति बनाई पूजा आजाका लागि प्रदर्शनमा राखिने गरिएको छ। दुर्गा भवानीको साथै गणेश, लक्ष्मी, सरस्वती, शिवजी लगायत कैयौं देवी देवताहरूको मूर्तिको झाँकी फुलपातीका दिनदेखि 5 दिनसम्म निकाली पूजा आजा गर्ने चलन रहेको छ। गाजाबाजाका साथ निकालिएका झाँकीहरूको अवलोकन गर्न सहर बजार तथा गाउँघरबाट दर्शनार्थीहरूका भीडभाडका साथ रमाइलो हुने र पूजा आजा गर्ने चलन रहनुका साथै चहल पहल पनि हुने गर्दछ। नवदुर्गा भवानीको नवरात्रभरि पूजा आजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको श्रद्धालु भक्तजनहरूको भनाइ छ। स्थानीय युवाहरू मूर्ति निर्माण र सजावटमा विशेष सक्रिय बनेका छन्। जिल्लाको सदरमुकाम तौलियामा चन्द्रौटा, कृष्णनगर, पकडी, बरोहिया लगायतका स्थानहरूमा दुर्गा भवानीका यस्ता मूर्तिहरू प्रदर्शनमा राखिएका छन्। मूर्ति निर्माणका लागि हिन्दू समुदायका साथै मुस्लिम धर्मावलम्बीहरूले समेत चन्दा सहयोग प्रदान गरी धार्मिक सद्भाव कायम राख्न सहयोग गरेका छन्। यी मूर्तिहरूलाई एकादशीका दिन बाजागाजाका साथ स्थानीय रामघाट नदी र वरपरका अन्य नदीहरूमा लगेर विसर्जन गरिने प्रचलन रहेको छ। यस वर्ष जिल्लाभरिमा हजारौंको संख्यामा मूर्ति तयार गरी झाँकी निकालिएको छ भने बडा दशैंमा मूर्तिकारहरूले 25,000 देखि 60,000 सम्मको मूर्तिहरू बिक्री वितरण गरी लाखौंको कारोबार गर्न सफल भएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
लुम्बिनी प्रदेशमा अख्तियार दुरुपयोगका घटना हरेक वर्ष बढ्दै गएका छन्। गत आर्थिक वर्षमा 2079-80मा अख्तियार दुरुपयोग विरुद्ध 1523 उजुरी दर्ता भएका छन्। यो तथ्याङ्क आर्थिक वर्ष 2078-79 को तुलनामा 257ले बढी हो। त्यस वर्ष प्रदेशमा 1266 मुद्दा दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलका प्रमुख योगेन्द्र प्रसाद पाण्डेले बताउनुभयो।
दर्ता भएका उजुरीमध्ये 1053 अर्थात् 69.14% प्रारम्भिक छानबिनबाट फर्च्यौट भएका छन्। त्यसमध्ये 245 उजुरी आवश्यक कानुनी कारवाहीका लागि पठाइएका छन् भने 232 अन्य मुद्दामा गाभिएका छन्। अख्तियारमा जिल्लागत रूपमा सबैभन्दा धेरै रूपन्देहीका 582वटा मुद्दा दर्ता भएका छन्। त्यसमध्ये 481 फर्स्यौट भएका छन्। दोस्रोमा कपिलवस्तुका 292 उजुरी दर्ता भएका थिए। त्यसमध्ये 203वटा फर्स्यौट भएका आयोगका बुटोल प्रमुख पाण्डेले जानकारी दिनुभयो। अख्तियारको बुटोल कार्यालयले लुम्बिनीका 10 जिल्ला हेर्ने गरेको छ। देशकै आर्थिक अवस्था सुधार हुने आशा गरिएको पेट्रोलियम उत्खननको अन्तिम अन्वेषणको काम दैलेखमा सुरु भएको छ। 45 रोपनी जग्गा मुआब्जाको विवाद मिलेको छ भने सामान ढुवानीका लागि सडक चौडा गर्ने काम पनि तीव्र रूपमा अघि बढेको छ।
दैलेखमा पेट्रोलियम अन्वेषणको अन्तिम कार्य सुरु हुने भएको छ। अन्तिम ड्रिलिङका लागि आवश्यक पर्ने 45 रोपनी जग्गाको विवाद मिलेपछि अन्वेषणको काम सुरु हुने भएको हो। दैलेखको भैरवी गाउँपालिका 1 खोली बजारका स्थानीयहरूले जग्गा दिन तयार भएका छन्।
हामी तयार भयौँ, सरकारले हेरिदिनु पर्यो। हामी किन छोराहरू परदेशमा छन्, ती छोराहरूको रोजगार पाउनु पर्यो।
सरकारलाई हस्तान्तरण गर्यौँ। त्यो मध्येमा हामी पीडित भएको नाताले हामीलाई जुन चाहिँ यहाँ अहिले सबको रोबरमा लेखिएको सिडिओ साहब, हाम्रो चाहिँ गाउँपालिका हाकिम साहब अनि हामी हाम्रो गाउँपालिका उपाध्यक्षज्यू लगायत हामीका हाम्रा मागहरू जो लेखिएको छ सोमा फरक पर्नु भएन।
जग्गा दियो हामीले, अब जग्गा आफ्नो भइहाल्छ होइन, अब हामीले रोजगार पाउनु पर्यो।
जिल्लाका निर्वाचित जनप्रतिनिधिहरू, राजनीतिक दल, नागरिक समाज, स्थानीय पालिका र जिल्ला प्रशासन कार्यालय बीच भएका विभिन्न छलफल पश्चात स्थानीयहरूले जग्गा दिन तयार भएका हुन्। जिल्ला प्रशासन कार्यालय दैलेखमै छलफल भई स्थानीयहरूले जग्गा दिन तयार रहेको निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले बताउनु भएको छ।
मुआब्जा वितरणको कामलाई लगभग लगभग अन्तिम चरणमा पुर्याएका छौँ। सर्वदलीय र सर्वपक्षीय बैठक पनि बसालिसकेका छौँ। अब यहाँको टेक्निकल रूपमा यो रुखहरूको व्यवस्थापन कसरी गर्ने र यहाँ चाहिँ अरू टेक्निकल कामहरूलाई अरू कसरी बढाउने भन्ने सन्दर्भमा पनि हामी अगाडि बढिसकेका छौँ।
रोजगारी पहिलो प्राथमिकता, वासस्थानको व्यवस्थापन, नष्ट हुने बाली नालीको क्षतिपूर्ति लगायतका मागहरू पूरा गरिदिनु पर्ने स्थानीयको माग रहेको छ। जनताका मागहरू पूरा गर्न भैरवी गाउँपालिकाका जनप्रतिनिधिहरूले पनि प्रतिबद्धता गर्नुभएको छ।
कर्णाली प्रदेशकै गौरवको योजना थियो र हामीले तेलहरू यहीँ उत्पादन गर्यौँ भने हाम्रो भविष्य पनि छ भनेर हामीले त्यसमा पनि लाग्यौँ र अहिले उहाँहरू आफै पनि अब दिन इच्छुक हुनुभएको छ।
उहाँहरूलाई जनता आवास कार्यक्रम मार्फत उहाँहरूलाई घर बनाइदिएर हुन्छ कि उहाँहरूलाई रोजगारीको सिर्जना गरेर हुन्छ कि उहाँहरूको आफ्नो घरको नियमअनुसार पाउने मुआब्जा भयो, जग्गाको मुआब्जा भयो, अनि त्यसै गरेर उहाँहरूको बाली नालीको विषय छ जुन नष्ट भएको त्यसको पनि मुआब्जा दिनुपर्ने भन्ने विषय भयो। यी लगायत समसामयिक अन्य विषयहरूलाई उहाँहरूलाई चाहिँ सम्बोधन, उहाँको मागको सम्बोधन गरेर सफल भएका छौँ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 4.5 किलोमिटर जमिन मुनि ड्रिलिङ गरिने भएको छ। यही डिसेम्बरबाट काम सुरु हुने पेट्रोलियम अन्वेषण परियोजनाका दिनेश कुमार नापितले बताउनु भएको छ।
प्राविधिक रूपमा हामी आफै पनि चिनिया पक्षसँग यो विषयमा छलफल गर्दाखेरि अत्यन्त यो चाहिँ उत्साहजनक रूपमा अहिलेसम्मको अध्ययनले देखेको हुनाले यसको अन्तिम चरण भनेकै यो ड्रिलिङलाई हामीले टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। त्यस पछाडि कति के छ भन्ने कुरोको चाहिँ टुङ्गो लागेर वास्तवमा यो हाम्रो यो क्षेत्रको मात्रै होइन, देशकै लागि एउटा ठुलो रिसोर्सको रूपमा हामीले पछि पाउनेछौँ भन्ने हामी एकदमै आशावादी छौँ।
दैलेखकै भूभागमा पेट्रोल र ग्यासको भण्डारण भएको भन्दै 2076 असोजदेखि अन्वेषणको काम सुरु गरिएको थियो। नेपाल सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार दैलेखमा seismic survey, geological survey, magnetarial survey, geochemical sampling survey लगायतका सर्वेहरू सम्पन्न भएका छन्। अब गरिने अन्वेषणले कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्नेछ। देश आर्थिक सङ्कटमा परेको बेला यस्ता ठूला परियोजनाहरू जति सक्दो छिटो परिमाणमा निकाल्न सक्यो त्यति नै मुलुकको आर्थिक अवस्था सुधार हुने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, भिरखेत, दैलेख।
दशैंको चहल पहल बढ्दै गइरहेको बेला गुल्मीका किसानलाई भने खेतको धान भित्र्याउन भ्याइ नभ्याइ छ। जिल्लाको 84, सिलादी, मजुवा, किसानटारी लगायतका ठूला फाटमा अहिले किसानले धान भित्र्याउँदैछन्। मेहनत गरेर फलाएको धान चाडपर्वको मुखमै पाकेपछि दशैंलाई थाती राखेर भए पनि किसानलाई धान भित्र्याउनु परेको हो। गुल्मी जिल्लाको प्रमुख खाद्यान्न बाली धान नै हो। विगतको वर्षभन्दा यो वर्ष धान राम्रो फलेको र कुनै रोग नलागेको ज्योति कुमारले बताउनुभयो। गुल्मीमा यो वर्ष करिब 7300 हेक्टरमा धान खेती गरिएको छ। प्रति हेक्टर 3 टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्र गुल्मीको अनुमान छ। गुल्मीमा चैते र वर्षे गरी दुई सिजनमा धान उत्पादन हुने गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सहजपुर बोक्टान दिपायल सडक खण्ड थप 25 किलोमिटर कालोपत्रे हुने भएको छ। डोटीको बडीकेदार गाउँपालिकाको गाडेबाजदेखि धारीसम्म 24 किलोमिटर सडक कालोपत्रे हुने भएको हो। संघीय सरकार मातहतको सडक सुधार तथा विकास आयोजना निर्देशनालयले 36 किलोमिटर सडकको विस्तृत योजना प्रतिवेदन तयार पारेको भए पनि बाँकी सडक सुदूरपश्चिम सरकारले कालोपत्रे गर्ने भएपछि संघीय सरकारले डोटीको बडीकेदार गाउँपालिकाको धारीसम्म 24 किलोमिटरको मात्र वातावरणीय प्रभाव मूल्याङ्कनको काम गरिरहेको सहजपुर बोक्टान सडक कार्यालयका सूचना अधिकारी गौरव धामीले बताउनुभयो। सहजपुर बिपिनगर बोक्टान सडकको 50 किलोमिटरको काम अन्तिम चरणमा रहेको बेला 24 किलोमिटर थप सडक कालोपत्रेका लागि ठेक्काको तयारी गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तरिक्षमा भारतको पहिलो मानव मिसन गगनयानको परीक्षण उडान सफलतापूर्वक प्रक्षेपण गरिएको छ। यो परीक्षणले रकेटमा कुनै खराबी भएमा चालक दलका सदस्य कसरी बाँच्नेछन् भन्ने कुरा पत्ता लगाउने भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। परीक्षण उडान सफल भएपछि अर्को वर्ष अन्तरिक्षमा रोबोट पठाउने लगायतका कार्यका लागि मार्ग प्रशस्त गर्नेछ। इसरोले यस्तै किसिमका 3वटा परीक्षण गरेपछि मानिस सहितको यान अन्तरिक्षमा पठाउने तयारी गरेको छ। 3वटा परीक्षण सफल भएपछि 3 जना अन्तरिक्ष यात्रीलाई पृथ्वीको तल्लो कक्षमा लैजाने मानवयुक्त मिसन पठाइने इसरोले जनाएको छ। गएको हप्ता मात्र भारत सरकारले सन् 2025मा अन्तरिक्षमा मानव मिसन पठाउन सकिने घोषणा गरेको थियो। झण्डै 90 अर्ब रुपैयाँको लागत रहेको गगनयान परियोजना अन्तर्गत अन्तरिक्ष यात्रीलाई पृथ्वीको 400 किलोमिटरको कक्षमा पठाउने र 3 दिनपछि पुनः पृथ्वीमा अवतरण गर्ने लक्ष्य रहेको इसरोले जनाएको छ। अब आर्थिक समाचार। नेपाल वायु सेवा निगमले 3वटा नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। निगमले आज खुलाएको बोलपत्रको अन्तिम म्याद डिसेम्बर 5 तारिकसम्म छ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3वटा ट्विन अटर जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको जानकारी गराउनु भएको थियो। निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अघि बढाएको मन्त्री किराँतीको भनाइ छ। नेपाल वायु सेवा निगमसँग अहिले आन्तरिक उडानमा 2वटा ट्विन अटर जहाज छन्। यस्तै निगमले सुगम क्षेत्रमा उडान भर्नका लागि थप 2वटा जहाज खरिद प्रक्रिया अघि बढाउने तयारी रहेको बताएको छ। अब खेलकुद समाचार।
त्रिकोणात्मक 2020 सिरिजमा आज हङकङलाई 6 विकेटले पराजित गर्दै युएई फाइनल प्रवेशका लागि बलियो प्रत्याशी बनेको छ। सिरिजमा युएईको यो पहिलो जित हो। यो जितसँगै युएईको 2 खेलबाट 2 अङ्क भएको छ। हङकङ अहिलेसम्म जितविहीन रहेको छ। 3 खेल खेलिसकेको हङकङ अङ्कविहीन छ। आयोजक नेपाल भने यसअघि नै लगातार 3 खेल जितेर 6 अङ्कका साथ फाइनल पुगिसकेको छ। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा जितका लागि 150 रनको लक्ष्य पाएको युएईले 4 विकेट गुमाएर 18 ओभरमा 153 रन बनाएको हो। पहिले ब्याटिङ गरेको हङकङले 5 विकेट गुमाएर 149 रन बनाएको थियो। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पाल्पाको रानी महल दरबार नजिकै जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 1 जना गम्भीर घाइते, घटनास्थलमा उद्धार कार्य जारी। आज नवरात्र अन्तर्गतको महाअष्टमी पर्व विशेष पूजा आराधना गरेर भव्य रूपमा मनाइयो। कोतघर र शक्तिपीठमा आज बिहानैदेखि भक्तजनको भिड। दैलेखमा पेट्रोलियम उत्खननको अन्तिम अन्वेषणको काम सुरु। 45 रोपनी जग्गा मुआब्जाको विवाद समाधान, सडक विस्तारको काम तीव्र। अन्तरिक्षमा भारतको पहिलो मानव मिसन गगनयानको परीक्षण उडान सफलतापूर्वक प्रक्षेपण, अर्को वर्ष कृत्रिम मानव पठाउने तयारी। र त्रिकोणात्मक 2020 सिरिजमा हङकङ युएईसँग 6 विकेटले पराजित, युएई फाइनल प्रवेशका लागि बलियो प्रत्याशी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।